हरि जाउँला वैकुण्ठ हो जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। वैशाख मास महात्म्यको जय, श्रीमन्नारायण भगवानको जय। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी वैशाख माहात्म्यको द्वितीय अध्यायलाई सुनेर अब तेस्रो र चौथो अध्यायलाई श्रवण गर्न गइराखेका छौँ। भगवान श्री नारायण अनन्य दयाको खानी हुनुहुन्छ। उहाँलाई भक्तले तन मन धनद्वारा सेवा गर्न सक्दछ। जसँग जे छ भगवानलाई अर्पण गर्नु नै दान धर्म भनेर यहाँ बताइएको छ। त्यसै कारणले गर्दा धन हुनेले धनद्वारा, तन हुनेले तनद्वारा र केही नहुनेले भगवानलाई मनद्वारा मात्र पनि स्मरण गरेर ती वस्तुहरू दान गरेको कल्पना मात्र पनि गर्दछ भने त्यसका समस्त मनोकामनाहरू भगवानले परिपूर्ण गरिदिनुहुन्छ र त्यसलाई भगवानले वैकुण्ठमा स्थान प्रदान गर्नुहुन्छ। आउनुहोस्, सबैले प्रेमपूर्वक हात जोडौँ, प्रार्थना गरौँ र श्रवण गरौँ। घरमा यो कथा गुन्जाइराख्दा पनि हाम्रो घरमा पवित्रता, भगवान श्री लक्ष्मी नारायणको दिव्य कृपा र भगवानको दिव्य आशीर्वाद वर्षन्छ। हरि श्रीमन्महागणाधिपतये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। अथ तृतीय अध्याय वैशाख मास माहात्म्य प्रारभ्यते। नारद उवाच, यो मर्ते द्विजवर्याय पर्यङ्कं तु समापहं यत्र स्वस्थ सुखं शेते सीतानीलानि सेवितः। नारदजीले भन्नुभयो, धर्मको साधन स्थान ब्राह्मणको शरीरको दुखाइ मेटाउने, थकाइ मेटाउने, शीतल बतास आइरहने, मजासँग सुखपूर्वक सुत्न हुने पलङ जो जन श्रेष्ठ ब्राह्मणलाई, सज्जनलाई, विद्वानलाई अर्पण गर्दछ, त्यो जन सारा प्रकारको दुःख र पापहरूबाट निवृत्त हुन्छ। हे राजन, वैशाख महिनामा घामले तातेका, हिँडाइले थाकेका ब्राह्मणलाई सारा थकाइ मेटाउने दिव्य पलङ दान दिनाले मानिस योगीहरूले पनि पाउन मुस्किल अखण्ड पदवीकन पाउँछ र उसले संसारमा जन्म, मृत्यु, जरा, बुढाई इत्यादिको दुःख कहिले भोग्नु पर्दैन। हे राजन, अब पलङ पाएर ब्राह्मण त्यस पलङमा आरामसित सुत्दछ। तब पलङदाताका जानेर वा नजानेर सारा पाप आगोले कपुर जलेर हराए जस्तै नाश हुन्छन् र यो दाता निश्चय नै ब्रह्माको निर्वाण पद प्राप्त गर्दछ। विष्णुको प्रिय वैशाख महिनामा जो जन शय्यादान गर्दछ त्यो त्यसै जन्ममा सर्व प्रकारका भोगहरू युक्त हुन्छ। निश्चय नै त्यो मानिस रोग, शोक, दुःख इत्यादिबाट छुट्दछ र दीर्घायु निरोग हुन्छ। उसको यश फैलन्छ तथा धैर्यवान हुन्छ। 100 पिँढी तक उसको कुलमा कुनै अधर्मी हुँदैन र ऊ यस संसारमा सारा भोग भोगेर अनि स्वर्गलोक प्राप्त गर्दछ। भुक्त्वा तु सकलान् भोगान् ततः पञ्चत्वमागतः भनेको छ। जो मनुष्य श्रेष्ठ ब्राह्मणलाई तकिया दान दिन्छ अर्थात् सिरानी दान गर्छ, त्यो सारा पाप नासिएर ब्रह्माको निर्वाण पद प्राप्त गर्दछ। हे राजेन्द्र, जो जन तकिया दान गर्दैन त्यो कहिले पनि चैनको निद्रा सुत्न पाउँदैन। जो गर्दछ त्यो साराको आश्रय भएर सारा संसारमा साम्राज्य भोग गर्दछ र अरू अरू जन्ममा पनि 7 जन्मसम्म फेरि सुखी, फेरि भोगी, फेरि धर्मात्मा हुन्छ तथा सदा सर्वदा विजयी हुन्छ भनेर भनिएको छ।
आसप्त जन्म राजेन्द्र जायते सर्वदा जय भनेर भनिएको छ। ब्रह्मपदलाई प्राप्त गर्दछ। तृणहरूमा बनेको अथवा अरू कुनै चिजबाट बनेको भए पनि गुन्द्री सुकुल जो ब्राह्मणलाई दान दिन्छ त्यसमा ब्रह्मरूपले स्वयं कमलाशय परमेश्वर विष्णु नै सुत्नुहुन्छ। जसरी पानीमा परेको ऊन पानीले भिज्दैन, त्यस्तै संसारगामी जन्तु संसारमा रहेको जीव संसारी बन्धनहरूमा बाँधिँदैन। गुन्द्री सुकुल दान गर्ने मनुष्य आसन तथा शय्याहरूमा बसेर सब प्रकारले सुखी रहन्छ। जो जन सुस्ताउनका लागि अथवा पल्टन सुत्नका लागि गुन्द्री या काम्लो दिन्छ त्यो त्यति मात्रले पनि मुक्त भइजान्छ। त्यसमा कुनै सन्देह गर्ने ठाउँ छैन। निद्राले नै दुःख हट्दछ, निद्राले नै थकाइ नासिन्छ। गुन्द्रीमा सुत्नाले अवश्य नै यस्तो निद्रा आरामले आउँछ। हे राजन, माधवको प्रिय वैशाख महिनामा जो जन काम्लो दान गर्छ त्यो अकाल मृत्यु र काल मृत्यु दुवैबाट छुटेर निश्चय 100 वर्षसम्म बाँचिरहन्छ। अपमृत्यु हो काल मृत्युर मुक्तुर जीवति वैशतम। यसै प्रकारले घामले आकुल बाकुल पसिना पसिना भएको श्रेष्ठ ब्राह्मणलाई जो मसिनो वस्त्र दान गर्छ त्यो पुरा आयु प्राप्त गर्छ र परलोकमा परमगति पाउँछ। भित्री ताप हर्ने दिव्य कपूर सज्जनलाई दान दिनाले मुक्ति प्राप्ति हुन्छ र सुख र शान्ति पनि मिल्दछ। जो जन ब्राह्मणलाई फूल र कपूर दिन्छ त्यो जन सारा लोकलाई वश गर्ने भएर सार्वभौम राजा हुन्छ, अर्थात् नेतृत्वमा पुग्दछ। राजा भनेको यहाँ अब राजै छैनन्, कसरी राजा भइन्छ भन्ने कसैलाई तर्क पनि आउन सक्छ। नेतृत्वदायी भूमिकामा पुग्नुलाई राजा बन्नु भनेर जान्नु पर्दछ। र छोरा नाति इत्यादिको भोग भोगेर मोक्ष पाउँछ। छाला र हड्डीमा भएको पीडालाई चन्दनले नै चाँडै हटाउँछ। यस्तो यो चन्दन दान गर्नाले मनुष्य तिनै पाप दुःखबाट छुटेर मोक्ष पाउँछ। जो मानिस खस चम्पा अलैँचीले सुगन्धित जलदान गर्दछ, हे राजेन्द्र, सबै प्राणीहरूमा त्यो जन देवताहरूको सहायता पाउँछ, त्यसले देवताहरूको कृपा पाउँछ। उसका सब पाप र दुःख हट्दछन् र देह त्यागेर त्यो मोक्ष पनि प्राप्त गर्दछ। वैशाख महिनाको महात्म्य जान्नेवाला जो जन गोरोचन र कस्तुरी दान गर्दछन् ती जन तिनै ताप दुःखबाट छुटेर निर्वाण पद अर्थात् मुक्तिलाई प्राप्ति गर्दछन्। सूर्य मेष राशिमा रहँदा अर्थात् वैशाख महिनामा जो जन कपुर हालेको पान ब्राह्मणलाई दान गर्दछन् ती जन सार्वभौम राजाको सुख शैल भोगेर आखिरमा मोक्षको परम पदवीलाई प्राप्ति गर्दछन्। वैशाख महिनामा सेवती, जुही तथा चमेलीको फूल दान गर्ने मानिस सार्वभौम राजा हुन्छ र पछि मोक्ष पद पनि प्राप्त गर्दछ। स सार्वभौम भवति पश्चान मोक्षं च विन्दति भनेको छ। जो वैशाख महिनामा केतकी तथा मालतीको फूल दान गर्दछ त्यो जन विष्णु भगवानको आज्ञाले मोक्ष पदलाई प्राप्ति गर्दछ। जो जन ब्राह्मणलाई सुपारी, सुगन्धित द्रव्य तथा नरिवलको फल दिन्छ, हे राजन, उसका पुण्यको फल सुन्नुहोस्। त्यस्तो मानिस 7 जन्मसम्म ब्राह्मण नै भएर 7 जन्म नै ब्राह्मण भएर जन्मिन्छ, भगवानको भक्त भएर जन्मन्छ, धनी तथा वैदिक हुन्छ र अन्तमा आफ्ना 7 कुलसहित विष्णुको लोकमा जान सक्दछ। पश्चात सप्त कुलैर्युक्तो विष्णुलोकम स गच्छति भनेको छ। जो जन ब्राह्मणको घरमा विश्रामका लागि बैठक बनाइदिन्छ, हे राजन, त्यस पुण्यको फल बखान गर्न म पनि असमर्थ छु। जो जन बाटाहरूमा चारैतिर बालुवा बिछ्याएको छायादार चौतारा बनाइदिन्छ, त्यहाँ पानी पिउने प्रबन्ध मिलाइदिन्छ, त्यो जन स्वर्गको राजा हुन्छ। जो जन बाटाघाटामा बगैँचा लाउँछ, पोखरी वा कुवा खनाउँछ या बिछौना बनाउँछ, त्यो साह्रै ठुलो धर्मात्मा हो। त्यो जन निसन्तान भएको भए पनि छोराहरू भए सरह फल पाउँछ, सबैले त्यसलाई माया मान्दछन्। यस कुरालाई हामीले युग अनुसार बुझेर त्यसको प्रबन्ध मिलाउनु पर्दछ। त्यसै कारणले गर्दा कुवा पोखरी खनाउनु, बगैँचा लगाउनु, पाटी पुवा बनाउनु, पौशाला राख्नु यो नै असल कर्म हो। उसको पुत्र नै यही हो, किनकि सन्तान सात प्रकारको बताइएको छ। जो मनुष्य यी मध्ये एउटा पनि बनाउँदैन भने उसलाई स्वर्ग प्राप्त हुँदैन। छोरो पाएर मात्रै स्वर्ग प्राप्ति हुँदैन। पुण्य कमाउनु पनि एक प्रकारको छोरो कमाउनु हो, छोरो पाउनु हो। त्यसकारणले गर्दा पुत्र नभएकालाई स्वर्ग प्राप्ति हुँदैन भन्न खोजेको के हो त भन्दा लिङ्गधारी पुरुष भन्न खोजेको होइन, लिङ्गधारी छोरो भन्न खोजेको होइन। के भन्न खोजेको हो त भन्दा पुण्यलाई नै छोरो भनेर शास्त्रले भनेका हुन्। यही कुरो यहाँ भनेको छ। पुत्रश्चेति च सन्तानम सप्त वेद विदो विदुः भनेको छ। त्यस कारणले गर्दा पुण्य आर्जन गर्नुपर्दछ। आफ्ना हातमा ताला चापी हुँदै जे सकिन्छ अरू केही नसके पनि भिड्दै गरेको मानिसलाई एक अङ्खरा पानी भए पनि पिलाउनु पर्दछ। यस प्रकारले गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। आफ्नो क्षमता अनुसार अगाडि बढ्नु पर्दछ। जलदान, अन्नदान तथा पिपलको रुख रोप्नु र पुत्र हुनु यी सात प्रकारका सन्तान हुन् भनी वेद जान्ने मानिसहरूले, पण्डितहरूले बताएका छन्। त्यसकारणले सय करोडौँ धर्म गरेर पनि अपुतो मानिस स्वर्गलोक आदि पाउन सक्दैन। त्यसकारण सन्तान चाहनेले माथिका सातमा एउटा पनि गर्यो भने सन्तान भए सरह फल पाउनेछ। पशुहरूलाई, पंक्षीहरूलाई अनि मृगहरूलाई, यहाँसम्म कि रुखलाई पनि सन्तान छैन भने माथिका लोकहरूको सुख मिल्दैन त फेरि मानिसहरूको के कुरा। सुपारी, नागबलीको दल, कपुर, अलैँची हाले उत्तम पानी जो ब्राह्मणलाई दिन्छ त्यो जन समस्त शारीरिक पापबाट मुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। पान दान गर्ने जन अवश्य नै यस धैर्य तथा लक्ष्मीलाई प्राप्ति गर्दछ। रोगीले यस्तो पान दान गर्यो भने निरोगी हुन्छ। निरोगीले त्यो दान गरे मोक्ष हुन्छ। वैशाख महिनामा जसले चिसो मोही दान गर्दछ त्यो जन यस संसारमा विद्वान र धनी हुन्छ, यसमा कुनै सन्देह छैन। गर्मीको दिनमा मोहीको दान जस्तो अरू दान छैन। तसर्थ बाटो हिँड्ने पलस्त थाकेको जो कोही सज्जनलाई पनि मोहीको दान अवश्य गर्नुपर्दछ। कागतीको ताजा रसले गमगमाएको, मसलादार नुन हालेको, सारफेर गरिएको अरुचि नाश गर्ने ठन्डा मोही जो ब्राह्मणलाई पियाउँछ त्यो अवश्य मुक्त हुन्छ। गर्मीको शान्तिका लागि जो जन वैशाख महिनामा बाक्लो दही सज्जनलाई दिन्छ, हे राजन, त्यसका त्यस पुण्यको फल वर्णन गर्न म पनि सक्दिन। मधुसूदन भगवानको अत्यन्त प्यारो वैशाख महिनामा जो राम्रा चामल दान गर्छ त्यो पुरा आयुसम्म बाँच्छ र समस्त यज्ञहरूको फल पाउँदछ। सलभेत पूर्णमायुष्यम सर्वयज्ञ फलम लभेत भनेको छ। जो जन बल तेज बढाउने गाईको घिउ दान गर्दछ, खान दिन्छ, त्यो जन अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति गर्दछ। विष्णु भगवानको मन्दिरमा मजा लिन पाउँछ अर्थात् त्यहाँ आराम संसार त्यहाँ बस्न पाउँछ। मेष राशिमा सूर्य गएको बेला वैशाख महिनामा सक्खर मिसाएको ककडी वा काँक्रो जो सज्जनलाई दिन्छ त्यो जन सारा पापदेखि मुक्त भएर भगवानको श्वेतद्वीपमा बस्नेछ। वैशाख महिनाभरिको गर्माहट शान्त पार्नका लागि जो जन साँझ पख उखुको लाक्रो ब्राह्मणलाई दिन्छ त्यसलाई अत्यन्त पुण्य मिल्दछ। श्रम थकानको शान्तिको लागि वैशाख महिनामा साँझतिर ब्राह्मणलाई पन्ना अर्थात् भूतभूतेमा ओल्स्याइएको काँचो आँपको मसलादार नुनिलो सरबत प्यानो भनेर सारा पापबाट छुटेर विष्णुको सायुज्य पाउँछ। वैशाख महिनामा साँझ पख सज्जनलाई कुनै रसिलो मिठो फल खुवाएर वैशाख महिनामा जसले पन्ना अर्थात् सरबत पिलाएर ब्राह्मणहरूलाई सज्जनहरूलाई सन्तुष्ट पार्दछ भने त्यसका समस्त पितृहरू अमृतपान गरेर स्वर्गमा आनन्दका साथमा रहन्छन्। वैशाख महिनामा राम्रोसित पाकेको आँपको फलसहित पन्ना प्यायो भने त्यसका सारा पाप निश्चय नै नाश हुन्छन्। जुन जनले चैतको औँसीका दिन अन्नले भरिएको घडा दान दिन्छ भने त्यसले 100 गया श्राद्ध गरेको फल पाउँछ।
यसमा कुनै संशय छैन। जो मनुष्य चैतको औँसीका दिन कस्तुरी, कपूर, मल्लिका तथा खस मिसिएको पन्नाले भरिएको घडा समस्त आफ्ना पितृहरू तृप्त होउन् भन्ने उद्देश्यले पण्डित जनलाई दान दिन्छ, त्यसले 96 श्राद्ध गरे बराबरको फल प्राप्ति गर्दछ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्य नारद अम्बरीश संवादे दानमहिमा निरूपणं नाम तृतीयो अध्यायः। बोले श्रीमन्नारायण भगवान को जय, वैशाख महात्म्य को जय। अथ चतुर्थो अध्यायः। नारद उवाच तैलाभ्यङ्गं दिवास्वापं तथा वै कांस्य भोजनं खट्वा निद्रा गृहे स्नानं निषिद्धस्य च भक्षणम्। अर्थात् नारदजी भन्नुहुन्छ, वैशाख महिनामा शरीरमा तेल घस्नु, दिउँसोमा सुत्नु, काँसको भाँडामा खानु, खाटमा सुत्नु, घरमा नुहाउनु, भविष्यमा निषेध गरिएका चिज खानु, दिनमा दुईपल्ट खानु, राति खानु, यी 8 काम त्याग्नु पर्दछ। जसले वैशाख महिनाको व्रत लिनुभएको छ उहाँहरूले यी अष्टकर्महरूको त्याग गर्नु पर्दछ भनेको छ। वैशाखे व्रजय दष्टौ दिभुक्तम नक्त भोजनम भनेको छ। वैशाखमा नियमपूर्वक रहने जो जन मानिस कमलकै पातमा खान्छ त्यो सारा पाप छुटेर विष्णुको लोकमा जान्छ। वैशाख महिनामा सन्त महात्मा ब्राह्मणहरूको पाद प्रक्षालन गर्नु उत्तम व्रत कहाउँछ। हिँडाइले पलस्त थाकेका मध्याह्नमा आफ्नो घरमा आइपुगेका ब्राह्मणलाई सज्जनलाई राम्रो आसनमा बसाएर जो जन उनको चरण शीतल पानीले धोएर त्यो चरणोदक आफ्नो शरीरमा सेचन गर्दछ भने त्यो जन सारा पापका बन्धनबाट छुट्दछ र निसन्देह उसलाई गङ्गा आदि सबै तीर्थमा नुहाएको फल प्राप्त हुन्छ। यदि कोही ननुहाइकन पातमा नखाइकन वैशाख महिना बिताउँछ भने त्यो अर्को जन्ममा गधा भएर जन्मन्छ र फेरि अर्को जन्ममा खच्चड भएर जन्मन्छ। जो बलियो निरोगी तथा स्वस्थ मानिस वैशाख महिनामा अल्छीले वा अविश्वासले घरैमा नुहाउँछ भने त्यो चाण्डालको कुलमा जन्म लिनेछ। त्यही भएर कहीँ न कहीँ बगेको ठाउँमा गएर भए पनि स्नान गर्नु पर्दछ। वैशाखे तु गृहे स्नात्वा चाण्डाली योनिमाप्नुयात् भनेको छ। चाण्डाल भइने हो, त्यही भएर बच्नु होला। मेषमा सूर्य रहँदा अर्थात् वैशाख महिनामा जो घर बाहिर कुनै तीर्थमा स्नान गर्दैन हे राजन, त्यो पछि 100 वर्षसम्म कुकुर भएर जन्मन्छ। तीर्थमा ननुहाइकन अथवा केही दान नगरिकन जसले वैशाख महिना बितायो त्यो अवश्य पिचास हुन्छ र वैशाखको नियम नगरेसम्म अधोगतिमै प्राप्त भइरहन्छ। लोभले मोहित भएर वैशाख महिनामा अन्न जल जो जन दान गर्दैन त्यसका पापको नाश र दुःखको नाश कहिले हुँदैन, यसमा कुनै शङ्का छैन। वैशाख महिनामा भगवानलाई एक मनले सम्झेर जो नित्य नदीमा नुहाउँछ त्यो 3 जन्मदेखि थुप्रिएका पापबाट छुट्दछ, यसमा कुनै संशय छैन। जो वैशाख महिनामा सूर्योदयभन्दा पहिले समुद्रमा गएर मिसिने नदीमा अर्थात् बाह्रै महिना बगिरहने नदीमा नुहाउँछ त्यो जन 7 जन्मदेखि जम्मा भएका समस्त पापबाट तुरुन्तै छुट्दछ। वैशाख महिनामा निम्नलिखित 7 गङ्गामध्ये कुनै एकमा जो मानिस प्रातः स्नान गर्दछ त्यो जन कोटी अर्थात् करोड जन्मदेखि भोग्न बाँकी रहेका पापबाट मुक्त हुन्छ, यसमा कुनै शङ्का लिने काम छैन। जाह्नवी, बुढी गङ्गा, कालिन्दी, सरस्वती, कावेरी, नर्मदा, बेणी गरेर यी 7वटा गङ्गा कहिन्छन्। आफै बनेका झोलतालहरूमा जो जन एका बिहानै वैशाखमा स्नान गर्छ जन्मदेखि गरिएका सबै पापबाट छुट्दछ, यसमा संशय छैन। वैशाख महिनामा सुरु भएदेखि महिनाभर जो बापी चारैतिर सिँढी भएको गहिरो जलाशयहरूमा प्रातः स्नान गर्दछ उसका महापातघाती सञ्चित पापहरू सारा नष्ट हुन्छन्। घरदेखि बाहिर रहेका पवित्र डोबराहरूका जलमा पनि गङ्गा आदि सारा नदीहरू बास गर्छन्, यसमा कुनै शङ्का छैन भन्ने ठानेर नुहाएमा त्यही पनि सबै तीर्थभन्दा अधिक फल पाउँछ। हे राजन, रसहरूमा दुध श्रेष्ठ छ, दुधभन्दा दही श्रेष्ठ छ, दहीभन्दा घिउ श्रेष्ठ छ। त्यस्तै सबै महिनामा कार्तिक महिना श्रेष्ठ छ, कार्तिकभन्दा माघ श्रेष्ठ छ र तथा माघभन्दा वैशाख उत्तम छ। यस महिनामा गरिएको धर्म वरको बिउ जस्तो गरी बढ्दछ। मानिस धनी होस् या दरिद्री होस् अथवा पराधीन होस्, जसले यो असल वस्तु पाउँछ त्यो ब्राह्मणलाई दान दिइहाल्नुपर्छ। कन्दमूल, फल, साग, नुन, सक्खर, काठ, पात, पानी, मोही पदार्थहरू जति दान गर्न सक्यो उति बढ्दछ। नदिकन त ब्रह्मादि देवताहरू पनि पाउन सक्दैनन्। दान नगर्ने मानिस दरिद्री हुन्छ। दरिद्री भएपछि पाप गर्छ र पाप गर्नाले अवश्य नरकमा जान्छ। यसकारण सुख चाहने मनुष्यले सदैव दान गर्नुपर्दछ। र जुन ब्राह्मणले सुनिरहनु भएको छ त्यस ब्राह्मणले पनि विद्यादान गर्नु, अध्ययन गर्नु, यज्ञ गर्नु र गराउनु, दान लिनु र दान दिनु, यी ब्राह्मणका 6 कर्महरू हुन्। जसले यी 6 कर्म गरेको छ त्यो नै वास्तवमा ब्राह्मण हो भन्ने कुरा जान्नुपर्दछ। जसले ब्रह्मलाई जान्न वा ब्रह्मलाई जानेको छ त्यस्ता प्रयत्नशील र प्राप्त व्यक्ति नै ब्रह्मज्ञानी हुन्, जो सांसारिक लोभ मोहबाट पर रहेका छन्, नित्य रूपमा भगवानकै आश्रय ग्रहण गरेका छन्। त्यस्ता सज्जनहरू, त्यस्ता सोझा जनहरूलाई नै ब्राह्मण भनेर जान्नुपर्दछ। यस कारणले गर्दा जाति विशेषका ब्राह्मण नभएर कर्म विशेषका ब्राह्मणहरू जो जन्मले र कर्मले छन् तिनीहरूलाई ब्राह्मण भनेर जान्नु पर्दछ। यस्ता सज्जनलाई जस्तो सबै प्रकारको गुणले युक्त भएको घर पनि छानो छैन भने नराम्रो देखिन्छ, त्यस्तै सबै महिनाहरूमा दान धर्म गरेर पनि यदि वैशाख महिनामा दान गरेन अरू महिनामा गरिएका दान पुण्य सब बेकार हुन्छ। जस्ता प्रकार कन्या सारा लक्षणले युक्त भएर पनि सधवा भए मात्र अथवा विवाह भए मात्रै लक्षणा अर्थात् लक्षणवाली कहिन्छे, त्यस्तै हे राजन विधिपूर्वक गरिएका सारा क्रिया पनि वैशाखमा गरिएन भने ती सब वृथा हुन्छन् भन्ने जान्नुहोस्। त्यस्तै सबै गुणले युक्त भएर पनि दया छैन भने ती सारा गुण व्यर्थ छन्। त्यस्तै वैशाख महिनामा दान धर्म गरेन भने सबै परिकार पुगेको पनि नुन बिनाको तरकारी जस्तो गरी बेकार हुन्छ। त्यस्तै सजिएकी सुन्दरी नारी राम्री देखिए पनि लुगा लगाएकी छैन भने फिकी देखिन्छ। त्यस्तै महिनाभरि दान पुण्य गरे पनि वैशाखमा नगरिएको पुण्य असल तरहले गर्न योग्य हुँदैन, असल भन्न योग्य हुँदैन, फल पाइने पनि हुँदैन। मानिसहरूले गरिएका अनेक असल कर्महरू पनि वैशाख महिनामा धर्म कर्म गरेन भने शोभित हुँदैन, राम्रो देखिँदैन। यसकारण प्रत्येक प्राणीले यत्नपूर्वक वैशाख महिनामा धर्महरू अवश्यमेव गर्नुपर्दछ। मेष राशिमा सूर्य रहेको बेला भगवान विष्णुलाई सम्झेर बिहान स्नान गरी विष्णु भगवानको पूजा गर्नुपर्दछ, नत्र नरकमा जाकिन्छ। सम्पूर्ण वैशाख महिनाको देवता भगवान विष्णु हुनुहुन्छ। यस महिनामा गरिएका तप, यज्ञ, दान, होम सबै अधिक फल दिनेवाला हुन्छन्। प्रार्थनाको मन्त्र त्यति बेला गर्दा भन्ने मन्त्र के हो भने मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव भनेर स्नान गर्नुपर्दछ। त्यस्तै भगवानलाई अर्घ दिने बेलामा वैशाखे मेषगे भानौ प्रातः स्नान परायणः अर्घं तेहं प्रदर्श्यामि गृहाण मधुसूदन भनेर भगवानलाई अर्घ्य प्रदान गर्नुपर्दछ। यसको अर्थ के हुन्छ भने हे मधुसूदन, हे देवेश, मेषमा सूर्य रहेको वैशाख महिनामा प्रातः स्नान गर्दछु, हे माधव मेरो स्नान निर्विघ्न गर्नुहोस् भनेर नुहाउनु। अर्घ दिँदा भन्ने मन्त्रको अर्थ, हे मधुसूदन, सूर्य मेष राशिमा छँदा वैशाख महिनामा नियमपूर्वक प्रातः स्नान लागेको म तपाईलाई अर्घ दिन्छु, यो ग्रहण गर्नुहोस्। गङ्गा आदि सारा नदीहरू, तीर्थहरू तथा शवदहहरू मैले दिएको अर्घ लिएर सब खुसी हुनुहोस्। ब्रह्मादि देवताहरू, सारा वैष्णव ऋषिहरू मैले दिएको अर्घ ग्रहण गर्नुहोस् भन्नु पर्दछ। मलाई यथोक्त फल दिनुहोस् भनेर अन्य देवी देवताहरूलाई पनि सम्झेर अर्घ्य प्रदान गर्नुपर्दछ। तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँ पापीहरूलाई शासन गर्नेवाला समदर्शी यमराज हुनुहुन्छ, मैले दिएको अर्घ लिनुहोस् भनेर यमराजलाई पनि दिनुपर्छ र यथोक्त फल दिनेवाला हुनुहोस् भनी भन्नुपर्दछ। यस्ता प्रकारले अर्घ अर्पण गरेपछि स्नान गरी चोखा लुगा फेरेर आफ्ना नित्यका सारा पाठ पूजा गरिसकी वैशाख महिनामा फुल्ने फुलहरूले भगवान विष्णुलाई पूजा गरेर यस महिनाको विष्णुको दिव्य कथा भएको वैशाख माहात्म्य सुनेमा कोटिन जन्मदेखि गरिएका पापहरूबाट मुक्त भई मानिस मोक्ष पदलाई प्राप्ति गर्दछ भनेर भनिएको छ। श्रुत्वा विष्णु कथा दिव्यः मेतन्मास प्रशासिनीम भनेको छ। अर्थात् यस महिनामा जसले भगवानको दिव्य कथा श्रवण गर्दछ त्यसलाई दिव्य भगवानले आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यसले कोटी जन्मदेखि गरेका समस्त पापहरूबाट मुक्त हुन पाउँछ। उसलाई मर्त्यलोकमा, स्वर्गमा र रसातलमा पनि कहिल्यै दुःख हुँदैन। यस्तो मानिसले फेरि कहिल्यै गर्भवास बस्नु पर्दैन। त्यसलाई यस जन्म संसारमा जन्मनु पर्दैन र स्तन पिउनी पनि हुनु पर्दैन, अर्थात् जन्मनु पर्दैन। यदि कसैले वैशाख महिनामा काँसको भाँडामा खायो भने वा भगवानको दिव्य कथा भएको वैशाख माहात्म्य सुनेन भने, यदि वैशाख स्नान गरेन भने, कुनै किसिमको दान गरेन भने अवश्य त्यो मानिस नरक जान्छ। वैशाखेन न स्नानं तत्पापं नैव गच्छनि भनेको छ। अर्थात् त्यो नरकमा जान्छ। भलै हजारौं ब्रह्महत्या आदि पाप कुनै उपायले नाश होस्, तर जसले स्वाधीन शरीरले स्वतन्त्र बग्ने जलमा वैशाख स्नान गरेको छैन भने त्यो पाप कसै गरी पनि नाश हुन्न। यदि कोही अधम मनुष्य आफ्नो स्वतन्त्र जिउराले हरि यो दुई अक्षरको उच्चारण गर्दै वैशाख महिनामा प्रातः स्नान गर्दैन भने त्यो जन बाँच्दैमा पनि मरेकै समान हो, यसमा कुनै सन्देह छैन। जसले कुनै पनि फुलले वैशाखमा मधुसूदन भगवानलाई पूजा गर्दैन, यदि पूजा गरेन भने त्यो मूर्ख व्यक्ति सुँगुर भएर जन्मन्छ। जो वैशाख महिनामा मधुसूदन भगवानलाई तुलसी पत्रले पूजा गर्दछ त्यो करोडौं जन्मसम्म राजा भएर सुख भोग भोग्दछ र पछि नारायण भगवानको सायुज्य पदलाई प्राप्ति गर्दछ। नृपो भूत्वा सार्वभौम कोटि जन्म सुभोगवान पश्चात कोटिकुलर युक्तो विष्णु सायुज्यमाप्नुयात्। इति श्री स्कन्द पुराणे वैशाख माहात्म्ये नारद अम्बरीश संवादे वैशाख धर्म प्रशमनं नाम चतुर्थो अध्यायः। बोले श्री मधुसूदन भगवानको जय, वैशाख महात्म्यको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। यसरी चतुर्थ अध्याय परिपूर्ण भयो। अब अर्को अध्याय फेरि आउने भिडियोमा प्रस्तुत हुने नै छ। सबैले श्रद्धापूर्वक प्रेमपूर्वक सुनिदिनुहोला। जय जय श्री नारायण, जय जय श्री हरि।